नमस्ते, स्वागत छ तपाईलाई ह्याप्पीलाल टेक्नो च्यानलमा। र आज म सगरमाथा चौधरी आँखा हस्पिटलको बारेमा म तपाईलाई भिडियो बनाएर देखाउन गइरहेको छु। तपाईँ हेर्दै हुनुहुन्छ अहिले आँखा हस्पिटल तपाईँ हेरिरहनु भएको छ, लाहानमा भएको आँखा हस्पिटल जसको नाम रहेको छ सगरमाथा चौधरी I hospital. र यसको गेटदेखि सुरुवातदेखि मैले यसको सम्पूर्ण वरिपरि भएको विभिन्न किसिमको कहाँ कहाँ उपचार हुन्छ र कुन ठाउँमा कुन वार्डमा के हुन्छ सम्पूर्ण चिज बताउँछु। र तपाईँ अहिले हेर्दै हुनुहुन्छ मैले चस्मा युनिट भन्ने एउटा यता फाँट छ र त्यो फाँटमा गइरहेको छु र यसको तपाईँलाई म सिन देखाउन गइरहेको छु। तपाईँले हेर्दै हुनुहुन्छ यहाँ मैले चस्मा युनिटमा गएर आँखा हस्पिटलको सम्पूर्ण भिडियो म तपाईँलाई देखाउन गइरहेको छु। र तपाईँ अहिले हेर्दै हुनुहुन्छ ह्याप्पीलाल टेक्नो च्यानल र म तपाईँहरूलाई यस्तै किसिमको भिडियो देखाउने गर्छु। र अहिले तपाईँ आँखा हस्पिटलको ग्राउन्डलाई हेरिरहनु भएको छ। यो भित्री ग्राउन्ड हो, चस्मा युनिटको यो एउटा यो पार्ट हो र यो पार्ट तपाईँहरूले हेर्दै हुनुहुन्छ। म त्यसपछि तपाईँलाई यसको बाहिरी पार्ट पनि देखाउनेछु र म तपाईँलाई आँखा हस्पिटलको सम्पूर्ण सुविधाहरू बताउँछु। र यहाँ विभिन्न क्षेत्रबाट मान्छेहरू आउने गर्छ, नेपालको विभिन्न जिल्लाबाट। तपाईँ अहिले हेर्दै हुनुहुन्छ विभिन्न किसिमको पेसेन्टहरू यहाँ बसिरहेको छ, यहाँ उपचारको क्रममा छ, यिनीहरूलाई अपरेसन भएको छ र यिनीहरू यो वार्डमा आएर विश्राम गर्दैछ र यो बिरामीहरूलाई बस्ने कोठा छ यो। र यसमा बिरामीहरू आफ्नो विश्राम गरिरहेको छ, यसमा उपचार भइरहेको छ र यिनीहरूलाई कम्तीमा 2 दिनसम्म यिनीहरूलाई यहाँ बस्न पर्छ। र यो क्षेत्रमा विभिन्न नेपाल लगायतहरूको भारत इन्डियाहरूको पनि मान्छेहरू आउँछ र भारतको विभिन्न जिल्लाहरूको मान्छेहरू यहाँ आउँछ। युपी बिहार गएर विभिन्न क्षेत्रबाट मान्छेहरू यहाँ आउने गरिन्छ र नेपालको हरेक क्षेत्रको मान्छेहरू नेपालको आउनेको साथसाथै यसमा इन्डियाको मान्छेहरू पनि उपचारको क्रममा यहाँ आउँछ। र म तपाईँलाई सम्पूर्ण भिडियो देखाउँदैछु र कुन वार्डमा कति पेसेन्टहरू राखिएको छ र यसमा एक दिनमा तपाईँहरूलाई यसमा हजारौँभन्दा बढी पेसेन्टहरू आउने गर्छ आँखा उपचार गराउनको लागि र उनीहरूलाई सेवा सुविधा यो सगरमाथा चौधरी आँखा अस्पतालले दिँदै आइरहेको छ। र यहाँ विभिन्न किसिमको उपचार हुन सक्छ। यहाँ तपाईँको आँखाको विभिन्न किसिमको उपचार हुनुको साथसाथै कानको पनि उपचार हुन्छ र यहाँ विभिन्न क्षेत्रबाट पेसेन्टहरू आउने गर्छ र अपरेसन हुन्छ। र यो एसियाकै दोस्रो ठुलो अस्पताल पनि यसलाई मानिन्छ। यो एसियाको दोस्रो ठुलो अस्पताल I hospital हो। यो एसियाको दोस्रो ठुलो अस्पतालमा यो पहिला मानिन्थ्यो र यसमा विभिन्न क्षेत्रबाट डक्टरहरू पनि आएको छ। तपाईँलाई आज यहाँ लाहानमा यो आई हस्पिटलभित्र कार्यक्रम पनि थियो र सो कार्यक्रममा म जाँदा यो भिडियो तपाईँलाई बनाएर देखाउनका लागि यो भिडियो बनाएको छु। र यहाँ विभिन्न क्षेत्रबाट मान्छेहरू आएर उपचार गराउँछ र आफ्नो आँखा सुरक्षित राख्ने काम गर्छ र आँखाको सम्पूर्ण काम हुन्छ। र हरेक वार्डको म तपाईँलाई आज यसको भिडियो बनाएर देखाउन गर्छु, यसको पिक्चरहरू सम्पूर्ण चिज म देखाउँछु। यदि तपाईँ पनि कुनै आँखा सम्बन्धी प्रब्लम छ, यदि तपाईँ जाँच गराउन आउनुहुन्छ भने सगरमाथा चौधरी आई हस्पिटललाई सम्झिन सक्नुहुन्छ। यहाँ हरेक किसिमको अपरेसन हुन्छ र यहाँ हरेक किसिमको अपरेसन हुनुको साथसाथमै यसमा विभिन्न किसिमको उपचारहरूको साथसाथमै यहाँ विभिन्न किसिमको अन्य क्षेत्रबाट आएको मान्छेहरूलाई बस्नका लागि पनि व्यवस्था छ र यसमा बिरामीहरूको लागि बस्नका लागि विभिन्न किसिमको व्यवस्थाहरू गरिदिएको छ। र यो सगरमाथा चौधरी आँखा अस्पतालमा विभिन्न हस्पिटलबाट डक्टरहरू आउने गरिन्छ र यसमा पनि विभिन्न वरिष्ठ डक्टरहरू यो हस्पिटलमा छन् र यो हस्पिटल अत्यन्तै एकदम फेमस यो हस्पिटल छ। नेपालको एकदम फेमस हस्पिटल छ र यहाँ विभिन्न क्षेत्रबाट पेसेन्टहरू आउँछ र यहाँ जाँचको क्रममा विभिन्न किसिमको जाँचहरू पनि यहाँ भइरहेको छ र म तपाईँलाई यहाँको पेसेन्टहरूको अवस्था देखाउन गइरहेको छु। र यो मैले अहिले 1-2 बजेतिरको भिडियो सुट गरिरहेको बेलाको हो अवस्था हो र यहाँ विभिन्न पेसेन्टहरू अहिले सबै आराम गर्ने क्रममा छ, सबै आफ्नो बेडमा बसिरहेको छ र तपाईँलाई सम्पूर्ण दृश्य मैले देखाउँदै आइरहेको छु। तपाईँले हेर्दै हुनुहुन्छ यो आँखा अस्पतालको भित्री सिन हो। भित्री कक्षमा के भइरहेको छ र बिरामीहरू कुन अवस्थामा बसिरहेको छ, बिरामीहरूलाई बस्ने सुविधा कस्तो छ तपाईँ हेर्न सक्नुहुन्छ यसमा। र यो एकदमै सफा रहेको छ यो आँखा अस्पताल, एकदमै यसको म्यानेजमेन्ट जुन छ सबभन्दा राम्रो म्यानेजमेन्ट छ। एकदमै यसमा विभिन्न किसिमको निट एन्ड क्लिन एकदम सफा छ। यो हस्पिटल एकदमै सफा रहेको छ। यसमा जति पनि पेसेन्ट आएपछि एकदम राम्रो व्यवस्था गरिएको छ। यसमा फोहोर हुन सक्ने कुनै सम्भावना छैन। यसमा एकदमै सफा रहेको छ यो हस्पिटल। यहाँ विभिन्न क्षेत्रबाट मान्छेहरू आउने गरिन्छ, तर पनि यहाँ हरेक दिन मोटामोटी 2000 देखि 3000 सम्म पेसेन्टहरू आउने गरिन्छ र यहाँ आँखा उपचार गरेर सबै मन सन्तुष्टि भएर, जम्मै ठिक भएर, जम्मै पेसेन्टलाई ठिक भएर यहाँबाट मात्र जाने गरिन्छ। सो तपाईँलाई आजको भिडियो कस्तो लागिरहेको छ? यदि तपाईँलाई यो भिडियो राम्रो लागिरहेको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। तपाईँहरू भिडियो हेर्नुहुन्छ तर लाइक गर्नुहुन्न। म आँखा अस्पतालको सम्पूर्ण तपाईँलाई आज दृश्य देखाउन गइरहेको छु र म यो वार्डमा गइरहेको छु जहाँ धर्मशाला छ। र धर्मशालामा मान्छेहरू बस्नको लागि यहाँ पाइन्छ। यसमा जो मान्छे अलि प्राइभेट रुम लिन चाहन्छ भने त्यसको लागि प्राइभेट पनि सुविधा यहाँ छ। र यहाँ प्राइभेट मान्छेहरू पनि आफ्नो पर्सनल रुम लिएर पनि यहाँ बस्न पाइन्छ प्राइभेट मान्छेहरू। र जो मान्छे जेनरल छ, जो मान्छे गरिब छ, उनीहरूलाई लागि भिन्नै सुविधा छ। जो मान्छे चाहन्छ म प्राइभेट रुम लिन्छु, उसको लागि भिन्नै सुविधा छ र सम्पूर्ण सुविधा यहाँ छ। र एकदम यसको बाहिरी वातावरण हेर्दा यति सफा सुन्दर छ कि, यति राम्रो छ कि, र यसको भित्री पेसेन्टहरूको पनि अवस्था मैले देखाइदिएको छु। र यहाँ विभिन्न किसिमको उपकरणहरू रहेको छ, विभिन्न किसिमको सरसामानहरू रहेको छ, जुन सामानहरूबाट यहाँ उपचार भइरहेको छ। यहाँ विभिन्न किसिमको ठुल्ठुला उपकरणहरू रहेको छ। यहाँ डक्टरहरू, वरिष्ठ डक्टरहरू हुनुहुन्छ, विदेशी डक्टरहरूको साथसाथै हाम्रो नेपालमा भएको डक्टरहरू पनि यहाँ बस्ने गरिन्छ र यहाँ विभिन्न किसिमको उपचारहरू भइरहेको छ। र यसमा आँखाको साथसाथमै कानको पनि उपचार भइरहेको छ। र म सम्पूर्ण दृश्य तपाईँलाई आँखा हस्पिटलको आज म देखाइसकेको छु। तपाईँहरूलाई यस्तो भिडियो यदि मन परेको छ भने तपाईँहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियोलाई लाइक गर्नुहोला। तपाईँहरू पनि यो भिडियो अरू पनि मान्छे हेर्न सकोस् चाहनुहुन्छ, अरू मान्छेलाई पनि देखाउन चाहनुहुन्छ भने यो भिडियोलाई तपाईँ सेयर गरिदिनु होला। सेयर गरेर फेसबुकमा, इमोमा, वाट्सएपमा यो भिडियोलाई फैलाइदिनु होला र यस्तै किसिमको भिडियो म बनाएर तपाईँहरूलाई फेरि म ल्याउने गर्छु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म बारम्बार भन्नेछु, तपाईँहरूलाई मेरो तर्फबाट अनुरोध छ कि च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको लागि म यो दुःख कष्ट गरेर पनि यो भिडियोमा बनाएको छु। आजको लागि तपाईँहरूलाई यति नै, अर्को दिन फेरि म नयाँ भिडियो लिएर आउने नै छु। सो आजको लागि thank you, धन्यवाद सो मच।
तपाईँहरूले हेर्नुभयो लाहान आँखा अस्पतालको, सगरमाथा चौधरी आँखा अस्पतालको सम्पूर्ण भिडियो म तपाईँलाई देखाइसकेको छु। तपाईँलाई आजको भिडियो कस्तो लागिरहेको छ? तपाईँ यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने ह्याप्पी लाल टेक्नोलोजी च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि दबाइदिनु होला। यस्तै यस्तै किसिमको भिडियो हाम्रो देशमा भएको सम्पूर्ण हस्पिटल, मठ मन्दिर सम्पूर्ण चिजलाई म देखाउने गर्छु। आजको लागि धन्यवाद, thank you very much.